नेपालमा घरेलु रूपमा फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनलाई लिएर जुन उत्साह देखिएको छ, यो चुनावले अन्तर्राष्ट्रिय स्तरमा पनि उत्तिकै चासो पाएको छ। नेपालमा सम्पन्न भएको चुनाव र अहिले मत परिणामहरू सार्वजनिक भइरहँदा छिमेकी मुलुकदेखि अन्य मित्र राष्ट्रहरूले पनि यसमा प्रतिक्रिया दिँदै बधाई र शुभकामनाहरू दिइरहेका छन्। साथै अब बन्ने नयाँ सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाइरहेका छन्। यसबीच चीनले नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालले आफ्नो राजनीतिक कार्यसूचीलाई सुचारू रूपमा अघि बढाएकोमा खुसी व्यक्त गरेकी हुन्। निर्वाचन समितिको तथ्याङ्क अनुसार करिब 60% मतदान भएको र प्रक्रिया उत्साहजनक रहेको भन्दै चीनले यसलाई सकारात्मक कदमको रूपमा लिएको छ। परम्परागत रूपमा असल छिमेकीको भूमिकामा रहेको चीनले नेपालसँगको सम्बन्धलाई सधैँ उच्च प्राथमिकता दिँदै आएको प्रवक्ता निङले उल्लेख गरे। दुवै मुलुकले एकअर्काको स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षाका लागि निरन्तर सहयोग गर्दै आएको उनले स्मरण गराइन्। निर्वाचन पछिको नयाँ राजनीतिक परिवेशमा पनि नेपालको विकास र समृद्धिका लागि चीनले पूर्ण सहयोग गर्ने संकेत दिएको छ। उता जापान सरकारले पनि नेपालमा मार्च 5 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको भन्दै स्वागत गरेको छ। जापानी वैदेशिक मामिला मन्त्रालयका प्रेस सचिव कितामुरा तोशिहिरोले एक विज्ञप्ति जारी गर्दै कुनै ठूलो अप्रिय घटना बिना मतदान सम्पन्न हुनुलाई सकारात्मक उपलब्धि मानेका छन्। नेपालको लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउन जापानले लामो समयदेखि सहयोग गर्दै आएको सन्दर्भमा यो निर्वाचनले थप उत्साह थपेको जापानको बुझाइ छ। निर्वाचनको सूक्ष्म अवलोकनका लागि जापानले संसदीय उपपरराष्ट्र मन्त्री सिमाडा तोमोआकीको नेतृत्वमा एक विशेष टोली नेपाल पठाएको थियो। उक्त टोलीले विभिन्न मतदान केन्द्रमा पुगेर स्थलगत अनुगमन गरेको थियो। जापानी पर्यवेक्षक टोलीको प्रारम्भिक निष्कर्ष अनुसार नेपालको निर्वाचन प्रक्रिया स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढंगले सम्पन्न भएको छ। तोकिएका प्रक्रियाहरूलाई पालना गर्दै मतदाताले उत्साहजनक रूपमा आफ्नो मताधिकार प्रयोग गरेको जापानी टोलीले ठहर गरेको छ। यस्तै युरोपेली संघ ईयूले पनि नेपालमा हालै सम्पन्न आम निर्वाचनको सफलतापूर्वक आयोजना भएकोमा खुसी व्यक्त गर्दै स्वागत गरेको छ। ईयूका परराष्ट्र मामिला तथा सुरक्षा नीति प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै निर्वाचन प्रक्रिया शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएकोमा सन्तोष प्रकट गरेका हुन्। उनले नेपालको अन्तरिम सरकार, निर्वाचन आयोग र सुरक्षा निकायहरूलाई निर्वाचनलाई मर्यादित ढंगले सम्पन्न गराएकोमा बधाई समेत दिएका छन्। नेपालमा लोकतान्त्रिक प्रक्रियालाई सुदृढ बनाउन निर्वाचनको ठूलो भूमिका रहेको उल्लेख गर्दै युरोपेली संघले यसलाई सकारात्मक कदमको रूपमा लिएको छ। विज्ञप्तिमा भनिए अनुसार ईयूले नेपालसँगको लामो समयदेखिको साझेदारीलाई आगामी दिनमा अझै गहिरो र मजबुत बनाउन चाहेको छ। दुवै पक्षका साझा प्राथमिकताका क्षेत्रहरूमा सहकार्य गर्दै विकास र समृद्धिका लागि अघि बढ्ने ईयूको योजना रहेको छ। नेपालको विकास र लोकतन्त्रको सुदृढीकरणमा युरोपेली संघले निरन्तर सहयोग गर्दै आएको छ। यो निर्वाचनपछि बन्ने नयाँ नेतृत्वसँग मिलेर काम गर्ने र नेपालको प्रगतिमा साझेदार बन्न आफूहरू उत्सुक रहेको ईयूले स्पष्ट पारेको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालै सम्पन्न निर्वाचनको सफलताका लागि नेपाली जनता र सरकारलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो सन्देश जारी गर्दै उनले नेपालको लोकतान्त्रिक यात्रामा यसलाई एउटा ऐतिहासिक कोशेढुङ्गाको संज्ञा दिएका छन्। प्रधानमन्त्री मोदीले लेखेका छन्, नेपालमा सफलतापूर्वक र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा म त्यहाँका जनता र सरकारलाई हार्दिक बधाई दिन्छु। मेरा नेपाली दिदी बहिनी र दाजुभाइले आफ्नो लोकतान्त्रिक अधिकारको यति जीवन्त प्रयोग गरेको देख्दा निकै खुसी लागेको छ। उनले यस उपलब्धिलाई नेपालका लागि गौरवको क्षण बताउँदै भारत एक घनिष्ठ छिमेकीका नाताले नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। साथै साझा शान्ति, प्रगति र समृद्धिको नयाँ उचाइ हासिल गर्न भारत सदैव नेपालको साथमा रहने प्रतिबद्धता पनि उनले दोहोर्याएका छन्। यसबीच प्रधानमन्त्री सुशीला कार्कीले आज अपराह्न संयुक्त अरब इमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायानसँग टेलिफोन संवाद गरेकी छिन्। प्रधानमन्त्री कार्कीले पवित्र रमजानको अवसरमा राष्ट्रपति शेखलाई टेलिफोन गर्दै शान्ति, न्याय र सद्भावको लागि शुभकामना ज्ञापन गरेकी हुन्। संवादका क्रममा प्रधानमन्त्री कार्कीले युएईको सार्वभौम क्षेत्रमा नागरिक पूर्वाधारलाई समेत लक्षित गरी गरिएका आक्रमणहरूको निन्दा गर्दै यस विषम परिस्थितिमा संयुक्त अरब इमिरेट्सलाई नेपालका तर्फबाट ऐक्यबद्धता व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले यस परिस्थितिमा सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनावलाई थप नबढाउन र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न पनि प्रधानमन्त्री कार्कीले आग्रह गरेकी छन्। युद्ध कहिल्यै शान्तिको विकल्प हुन नसक्ने उल्लेख गर्दै उनले कूटनीति र संवादको माध्यमबाट मात्रै दिगो शान्ति सम्भव हुने बताउँदै उनले नेपालका तर्फबाट त्यहाँको परिस्थिति सकेसम्म चाँडो सामान्य अवस्थामा फर्कने अपेक्षा पनि व्यक्त गरिन्। सोही अवसरमा प्रधानमन्त्री कार्कीले सार्वजनिक सुरक्षा सुनिश्चित गरेकोमा र त्यहाँ काम गर्ने तथा बसोबास गर्ने नेपाली नागरिकहरू सहित सबै बासिन्दा, आगन्तुक र ट्रान्जिटमा रहेका मानिसहरूको समान रूपमा हेरचाह गरेकोमा युएई सरकारप्रति आभार व्यक्त गरिन्। 1 मार्च 2026मा जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीको क्रममा एक नेपाली नागरिकले आफ्नो अमूल्य जीवन गुमाएको थाहा पाउँदा आफूलाई धेरै दुःख लागेको उनले बताइन्। साथै 5 मार्च 2026मा अबुधाबीको आइसिएडी क्षेत्रमा दुईजना नेपाली घाइते भएको जानकारी पाउँदा चिन्ता लागेको बताइन्। उक्त अवसरमा प्रधानमन्त्री कार्कीले शान्ति र विकासलाई प्रवर्धन गर्न क्षेत्रीय तथा वैश्विक कूटनीतिक प्रयासहरूमा गरेको निरन्तर योगदानप्रति युएईका राष्ट्रपतिको कुशल नेतृत्वको उच्च प्रशंसा पनि गरिन्। आगामी वर्षहरूमा आर्थिक साझेदारी र जनता जनता बीचको सम्बन्धलाई थप बलियो बनाउँदै हाम्रो द्विपक्षीय सम्बन्ध थप विस्तारित र सुदृढ हुँदै जाने विश्वास पनि उनले व्यक्त गरिन्। उनले राष्ट्रपति, युएई सरकार र युएई जनतालाई यस क्षेत्रमा दिगो शान्ति सुनिश्चित गर्न सफलता मिलोस् भनी नेपालको तर्फबाट शुभकामना व्यक्त गरिन्। अन्ततः नयाँ कूटनीतिको लागि ठाउँ उपलब्ध गराउनेछ भन्ने विश्वास व्यक्त गर्दै नेपाल वर्तमान तनावको प्रत्यक्ष पक्ष नभए पनि यसको परिणाम भोगिरहेको बताइन्। उनले तत्कालको लागि नेपाली नागरिकहरूको सुरक्षा चिन्ता र दीर्घकालीन रूपमा बढ्दो इन्धन मूल्य, लगानी प्रवाहमा संकुचन र बढ्दो मुद्रास्फीति सहित व्यापक आर्थिक दबावहरूको सामना गरिरहनु परेको बताइन्।